यो महाधिवेशनमा जसरी अहिले पछिल्लो समय चाहिँ तपाईँको राजनीतिक खिचातानी भइरहेको छ, तपाईँको पार्टी एमालेमा अध्यक्ष पदको लागि भनौँ अथवा जिल्लादेखि प्रतिनिधि चयन गर्नेदेखिका विवाद र अहिले केन्द्रमा अध्यक्ष बन्नेसम्मका विवादहरू तपाईँको पार्टीमा चरमचुलीमा चर्किरहेको अवस्था छ। तपाईँले यो विवादलाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
अनि यसलाई स्वाभाविक मान्नुपर्दछ। हामी लोकतान्त्रिक विधिमा छु र बहुदलीय व्यवस्थामा छु। राजनीतिक दल दलभित्र नेतृत्व निर्माण गर्ने विषयवस्तु मुख्य हो। अझ जनताको बहुदलीय जनवादमा स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर नेतृत्व निर्माण गर्ने कुरामा हामी प्रष्ट छौँ। नेतृत्व निर्माणका लागि विभिन्न आकांक्षीहरू देखिनु स्वाभाविक हो। 7 लाख पार्टी सदस्यबाट निर्वाचित भएर 2268 जना प्रतिनिधि सहभागी हुँदैछन्। त्यतिमध्ये अध्यक्ष, उपाध्यक्ष, केन्द्रीय सदस्य, पदाधिकारीमा दाबी आउला। तर यो महाधिवेशनलाई हामीले अहिलेसम्मको अभ्यासका आधारमा 5औंदेखि नेकपा एमाले 7औंसम्म सहमतिकै आधारमा नेतृत्व निर्माण गरेको छ। 8औंबाट प्रतिस्पर्धा सुरु भएको छ। स्वस्थ प्रतिस्पर्धाका आधार त छँदैछन्, तर सर्वसम्मत ढङ्गले हामीले नेतृत्व निर्माण गर्नुपर्ने यति बेला नेकपा एमालेको 11औं महाधिवेशनका प्रतिनिधिहरूको बीचमा एउटा कार्यभार आएको छ। किन भन्दाखेरि नेपालको राजनीतिक व्यवस्थामा अहिले पनि विभिन्न उतार चढावहरू, आशंका, अन्यल, भ्रम, राजनीतिक अस्थिरताको खाडलले पूर्णता नपाएको हुँदाखेरि सक्दो हामी सर्वसम्मतबाट नेतृत्व चयन गर्छौँ। जिल्ला जिल्लामा प्रतिनिधि छान्दा पनि अत्यधिक चाहिँ सर्वसम्मतबाट आएका छन्। केही ठाउँमा चाहिँ बहुमतीय प्रणाली निर्वाचनबाट आएका छन्, केही ठाउँमा त हस्तक्षेपबाट पनि आएका होलान्। त्यो आफ्नो ठाउँमा छ। यही आधारमा अहिलेको यो 11औं राष्ट्रिय महाधिवेशन हामी सम्पन्न गर्ने दौरानमा छौँ।
सम्पन्न गर्दै हुनुहुन्छ। तपाईँ आफै पनि एउटा पूर्व एमालेको केन्द्रीय सदस्य हो, पहिला सांसद पनि भइसकेको मान्छे होइन? के छ यो 11औं महाधिवेशनमा तपाईँको इच्छा आकाङ्क्षा? मान्छेले चाहिँ दाबी गरिरहेको छ अहिले सामाजिक सञ्जालमा, म फलानु पदमा, म फलानु पदमा भनेर चाहिँ मान्छेले दाबी गरिरहेको अवस्था छ। तपाईँको व्यक्तिगत चाहिँ चाहना के छ, कुन पदमा तपाईँले चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ?
होइन, म नेकपा एमालेको वडा कमिटीको सचिव 2049 सालदेखि गाउँ कमिटीको अध्यक्ष, इलाका कमिटी सदस्य, दुई कार्यकाल जिल्ला कमिटी सदस्य हुँदै अञ्चल कमिटी सदस्य 69देखि बसे। त्यसपछि आएर पार्टीको म चाहिँ 10औं महाधिवेशनभन्दा अगाडि 77मा जिल्ला अध्यक्ष पनि भएँ र केन्द्रीय कमिटीको एक कार्यकाल बिताएको छु। अब स्वाभाविक मैले अहिले त्यस्तो पदाधिकारीको आशा अपेक्षा मैले राखेको पनि छैन। धेरै सिनियर साथीहरू छन्, त्यसैले केन्द्रीय कमिटीमा पुनः चाहिँ मैले दोहोरिने इच्छा आकांक्षा राखेको छु। त्यो पनि नेतृत्वसँग छलफल गर्ने, परामर्श गर्ने। अब हामीले 355 जना केन्द्रीय कमिटीबाट अहिले 251 जनाको केन्द्रीय कमिटी भनेर विधान पास गरेका छौँ। 19 जना पदाधिकारी मध्ये 15 जनाको विधान पास भएको छ। तर म चाहन्छु अहिलेको आवश्यकता अनुसार पदाधिकारी सङ्ख्या पनि हामी बहुपदीय प्रणालीमा गइसकेपछि कि त एकल महासचिवीय प्रणाली भयो भने हुन्थ्यो, त्यो 15 हुनु र 25 हुनुमा के फरक छ र? बहुपदीयमा गइसकेपछि म त चाहन्छु अहिले पनि 25 जना पदाधिकारी बनाएर अगाडि बढ्नुपर्छ। यसले सहमतिको मार्गबिन्दु निश्चित गर्न सक्छ र 251 जनाको ठाउँमा 379को केन्द्रीय कमिटी बनाएर पनि नयाँ अनुहार पनि आउन चाहने, पुराना साथीहरू चाहिँ बाहिरिन कम खोज्ने परिस्थितिको बीचमा 11औं महाधिवेशन भएको हुनाले सहमतिका लागि अहिले हामीले फेरि विधान महाधिवेशनबाट विधानको टुङ्गो लगाएको भए पनि संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता मैले राखेको छु।
सहमति गर्नको लागि भने बढाउनु
त्यसो हुँदाखेरि धेरै नयाँ साथीहरू पनि अटाउन सक्छन्, नयाँ कमरेडहरू पनि अटाउन सक्छन् र सहमतिको बिन्दु पनि नजिक आउने भएको हुनाले मेरो यो चाहिँ सुझाव छ।
मतलब
अहिले पनि नेतृत्वलाई मैले दिइसकेँ, आन्तरिक रूपमा सुझाव दिइसकेँ, यो मिडिया मार्फत पनि यसो गर्दा राम्रो हुन्छ भन्ने छ।
नेतृत्वलाई तपाईँ व्यक्तिगत रूपमा तपाईँ केन्द्रीय सदस्यमा फेरि दोहोरिन चाहनुहुन्छ,
हो, व्यक्तिगत हिसाबले म सम्पूर्ण प्रतिनिधि साथीहरूको बीचमा पुनः केन्द्रीय कमिटीमा अनुमोदन हुने र काम गर्ने र पार्टीको नीति सिद्धान्त अनुरूप चाहिँ परिचालित हुने मेरो इच्छा शक्ति छ, क्रियाशीलता छ, दृढता छ, अनुभव छ, होइन? त्यो अनुभव इच्छा शक्तिलाई म फेरि पार्टीमा खर्च गर्न चाहन्छु।
खर्च गर्न चाहनुहुन्छ। अहिले तपाईँ केन्द्रीय सदस्य लड्छु भनिरहँदाखेरि पार्टीको नेतृत्वमा जुन खालको विवाद पैदा भएको छ, अहिले ईश्वर पोखरेल र केपी शर्मा ओली बिच चाहिँ ठुलो चाहिँ टकराव हुने स्थिति पैदा भइरहेको छ, प्रतिस्पर्धा हुने स्थिति पैदा भइरहेको छ।
ईश्वर पोखरेललाई विद्यादेवी भण्डारी लगायत अष्टलक्ष्मी शाक्य, बिन्दा पाण्डे, उषा किरण लगायतको ठुलो टिमले उहाँलाई पुरै सपोर्ट गरेको छ। प्रतिनिधिहरू पनि धेरैको इच्छा चाहिँ ईश्वर पोखरेल हुनुपर्छ, अब हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने बहस पनि चलेको तपाईँको पार्टीभित्र। के हो अब ईश्वर पोखरेल हुँदैछन् पार्टीमा अध्यक्ष?
हामी विधान महाधिवेशन सम्पन्न गर्यौं तपाईँको भदौको 22 गते। त्यो विधान महाधिवेशनले कमरेड केपी शर्मा ओलीको एक कार्यकाल नेतृत्व पुनः गर्नु नै आवश्यकता हो भनेर अत्यधिक मात्रामा सहमति जनाइसकेको विषयवस्तु हो र अहिले आम कार्यकर्ताको भावना र प्रतिनिधिको भावना पनि केपी शर्मा ओलीकै नेतृत्वमा सहमतिका आधारमा केन्द्रीय कमिटी चयन गर्नुपर्छ र केन्द्रीय कमिटीलाई पूर्णता दिनुपर्छ र अगाडि निर्वाचित गर्नुपर्छ भन्ने खालको मनोविज्ञान पनि त एउटा छँदैछ। त्यो मनोविज्ञान चाहिँ विधान महाधिवेशनले टुङ्गो लगाएको विषयवस्तु छ।
केपी शर्मा ओली दोहोरिनुपर्छ भन्ने तपाईँको भनाइ हो कि के हो?
केपी शर्मा ओली नै दोहोरिनु पर्ने विधान महाधिवेशनले टुङ्गो लगाइसकेको विषय हो, त्यहाँ सहमति भएको विषय हुनाले सहमतिलाई अब असहमतिको मार्गमा लैजानु हुँदैन।
भनेपछि महाधिवेशनमा करोडौँ रुपियाँ किन खर्च गर्नु पर्यो त सर? त्यसो भए त अब अध्यक्ष केपी शर्मा ओली विधान महाधिवेशनले टुङ्गाइसकेको भएपछि त अध्यक्ष चयनकै लागि फेरि महाधिवेशन हुने हो। विचार त यथावत छँदैछ जनताको बहुदलीय जनमत तपाईँहरूको होइन, भनेपछि किन खर्च गर्नु पर्यो?
हामी तपाईँको दशौं महाधिवेशनभन्दा अगाडि हामी विधि र नीति र नेतृत्व एउटै महाधिवेशनमा टुङ्गो लगाउँथ्यौँ, तर त्यसो गर्दाखेरि नीति ओझेलमा पर्ने भइसकेपछि अहिले विधान महाधिवेशन अलग गर्ने र नेतृत्व निर्माणको महाधिवेशन अलग गर्ने भन्ने सोचका साथ अगाडि बढेको हुँदाखेरि स्वाभाविक हाम्रो विधान त 5 वर्षमा नेतृत्व चयन गर्नुपर्छ, जसमा नवीकरण पनि हुनसक्छ, नयाँ नेतृत्व पनि आउन सक्छ, नीतिको पनि छलफल हुन सक्छ, नेतृत्व पनि पुनर्जागरण र अर्को नयाँ आउन सक्छ भन्ने आशयका साथ हामी विधान महाधिवेशनबाट टुङ्गो लगाएको विषयवस्तु हो। र अब यो नीतिको महाधिवेशन, नेतृत्व निर्माणको महाधिवेशन नगरी यो छ, यसमा पनि हरेकले आफ्ना इच्छा आकांक्षाहरू अगाडि राख्ने, त्यसपछि नेतृत्व निर्माणमा भूमिका निर्वाह गर्न सक्ने, कैयौँ नेतृत्व बाहिर आउन सक्छ, कैयौँ नेतृत्व चाहिँ भित्र पस्न सक्छ। त्यसैले यसमा खर्च गर्ने भन्ने विषयवस्तु हुँदैन रमेशजी।
होइन, भन्नु नेतृत्व केपी शर्मा ओली क्लियर भइसकेपछि त अब लगभग लगभग
अध्यक्षको मात्र त अलिअलि अध्यक्षको मात्र क्लियर भएको र सबैले सहमति गरे विषयवस्तु, बाँकी अरू केन्द्रीय सिङ्गो कमिटी र पदाधिकारीको त क्लियर भए होइन नि त।
भनेपछि ईश्वर पोखरेललाई तपाईँहरूले प्रतिबन्ध लगाउनुहुन्छ, उठ्न दिनुहुन्न अध्यक्षमा, के हो खास?
होइन, प्रतिबन्ध होइन, सकेसम्म सहमतिको आधारमा अगाडि बढ्ने होइन। नसक्यो भने तपाईँको दशौं महाधिवेशनमा पनि त कमरेड भीमलाल त अध्यक्षमा उठ्नु भएको हो नि त। अहिले पनि ईश्वर कमरेडलाई प्रतिस्पर्धा गर्ने उहाँसँग अधिकार छ, त्यो जनताको बहुदलीय जनवाद हाम्रो नीति सिद्धान्त कार्यक्रम विधानले दिएको अधिकार प्रयोग गर्न पाउनुहुन्छ। सकेसम्म सहमतिका आधारमा अगाडि बढ्नुहोस् भन्ने हाम्रो सुझाव, अनुरोध र नेतृत्वलाई सहमतिका आधारमा सबैले समावेश गरिकन अहिलेको 11औं महाधिवेशन सम्पन्न गर्नुहोस् भन्ने छ। कुन केपी शर्मा ओली नै किन नेतृत्वमा आउनु पर्यो भन्नेमा हरेक खालका तर्क छन्। केपी शर्मा ओली नेकपा एमालेको इतिहासमा अध्यक्ष भइसकेपछि तपाईँको हमेसा दोस्रो पार्टी रहेको नेकपा एमालेलाई पहिलो शक्ति बनाउनमा उहाँले भूमिका खेल्नुभयो र उहाँको नेतृत्वमा भयो। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अगाडि सारेर अनि कमरेड केपी शर्मा ओली अगाडि बढिरहनु भएको छ। राष्ट्रियताको सवालमा सबैभन्दा अहिलेसम्मको नेतृत्वमा उहाँ अब्बल देखिनुभयो। त्यसपछि आएर यो मुलुकको समृद्धि र विकासका निमित्त चाहे सुरुङबारमा प्रवेश गराउने होस्, चाहे तपाईँको खनिज उत्पादन गरेर जमिन मनिका जस्तो ग्यास खानी उत्खनन गर्ने, फलाम खानी उत्खनन गर्ने कुरा होस्, चाहे सडकलाई चौडा गर्ने र तराईतिरका 6-6 लाइनका सडक बनाउने होस्, चाहे समुद्रमा पनि हाम्रो अधिकार छ, पानी जहाज चलाउन सकिन्छ, रेल चलाउन सकिन्छ, अब चाहिँ उद्योग धन्दा कल कारखाना मुलुक अगाडि बढाउन सकिन्छ भन्ने खालका जुन केपी शर्मा ओलीका सपना थिए त्यो आधारमा पनि अगाडि बढ्ने एउटा अर्को कुरा, केपी शर्मा ओलीप्रति अहिले चौतर्फी घेराबन्दी छ। नेकपा एमाले मूलत तपाईँहरूलाई थाहा छ, यो मुलुकको वामपन्थी आन्दोलनको एउटा प्रमुख हिस्सेदार शक्ति जनताले स्थापित गरेको जनताको लोकप्रिय पार्टी हो। यो लोकप्रिय पार्टी र यसको नेतृत्वप्रति आक्रमण हुनु भनेको अहिले पनि नेपालको कम्युनिस्टप्रति, कम्युनिस्ट आन्दोलनप्रति केही पश्चिमाहरू, पुँजीवादी, साम्राज्यवादीहरू र दक्षिणपन्थीहरूको आक्रमण छ र आन्तरिक रूपमा पनि त्यो आक्रमण भएको हुनाले नेपालको लोकतन्त्र, नेपालको वामपन्थी आन्दोलन, नेपालको वामपन्थी आन्दोलनको नेतृत्व केपी शर्मा ओली रहेको हुँदाखेरि पुनः एक कार्यकाल हामीले अझ केपी शर्मा ओलीलाई 11औंबाट दिनुपर्छ भन्ने।
मतलब आजीवन भनौँ न, आजीवन केपी शर्मा ओली भनेर भन्नु पर्यो, भन्नुपर्दा
आजीवन भन्नाले अब 8औंमा उहाँले प्रतिस्पर्धा गर्नुभयो, अब पराजित हुनुभयो कौन झलनाथ खनालसँग होइन, 9औंमा उहाँ माधव नेपालसँग जित्नुभयो, 10औंमा उहाँले श्रेष्ठता हासिल गरेर जित्नुभयो, 11औंमा उहाँ सर्वसम्मतिया निर्वाचनबाट पुनः अनुमोदन हुन्छ। आजीवन भन्ने कुराहरू हुँदैन।
भनेपछि अब ईश्वर पोखरेलको सम्भावना छैन एमालेमा अध्यक्ष बन्ने।
अनि प्रतिस्पर्धा गर्ने अधिकार त छ, तर चाहिँ कार्यकर्ताले फैसला गर्ने विषयवस्तु हो। प्रतिनिधिहरूले जे फैसला दिन्छन् मलाई लाग्छ अत्यधिक प्रतिनिधिहरूले चाहिँ सहमतिको आधारमा यो पाला विधान महाधिवेशनले टुङ्ग्याएको विषय नै किनारामा लगाउनुपर्छ भन्ने सुझाव दिइराखेका छन्।
अब ईश्वर पोखरेल पनि त्यसो भए भीमराव जस्तै बनाइने भयो होइन त एमालेमा, त्यसो भए प्रतिस्पर्धा गर्यो भने
नेपाली कम्युनिस्ट आन्दोलनको यो विडम्बनाको कुरा हो कि नेताहरू तल तलका नहुने, जब जब नेतृत्व र पदाधिकारी पुगिसकेपछि यो किन यसो गरिरहेका छन्, अरूलाई स्वीकार्दै नस्वीकार्ने। हामीसँग झलनाथ खनाल, माधव नेपाल 15-15 वर्ष महासचिव भएका कतिपय उपाध्यक्ष वामदेव गौतमहरू लगायतका अहिले नेकपा एमालेमा बस्नु भएन। यो दुर्भाग्य कुरा हो, यो राम्रो विषयवस्तु होइन। आफू हुँदासम्म ठिक, अरू हुँदा बेठिक भन्ने कुराहरू हुँदैन। जस्तो अहिले म केन्द्रीय सदस्य छु, आम प्रतिनिधिले अनुमोदन गर्यो भने म ठिक, अनुमोदन गरेन भने मैले पार्टी छोड्ने विषयवस्तु हुन्छ त। यही पार्टीलाई अझ सङ्घर्ष गर्छु।
पेलेपछि तेल निकालेपछि के गर्ने सर? तेल निकालिदियो नि त केपी ओलीले त,
तेल निकालेकै होइन नि, नीति विधि र सहमतिका आधार त्यसो होइन, म सँगै छु त।
बैठकमा नबोलाउने। 4 वर्षमा हिजो मात्र उषा किरणले एउटा कुरा खोल्नुभयो, 4 वर्ष भयो केन्द्रीय समिति सदस्य भएको, जम्मा 6 मिनट बोल्न पाएको छ पार्टीको आन्तरिक बैठकमा।
होइन, सङ्ख्या ठुलो छ, कमिटी प्रणाली छ, कति कुरा बाहिरी राख्ने, कति लिखित राख्ने, कति मौखिक राख्ने भन्ने विषयवस्तुहरू नेतृत्व पार्टीको विधि विधान अनुसार भर पर्ने विषयवस्तु नै हो।
कहाँ बोल्ने कुरा, कहाँ राख्ने?
हामी पनि पछिल्लो 3टा मिटिङमा हामी बोलेका छौँ। म आफै पनि 3 पटकको बैठकमा बोलेँ होइन। त्योभन्दा अगाडि हाम्रा प्रदेशलाई चाहिँ परामर्श लिने, महासचिवलाई, अध्यक्षलाई सुझाव सल्लाह दिने, इन्चार्ज मार्फत आउने प्रक्रिया त जारी थियो नि। त्यसलाई पुरै बन्देज लगायो चाहिँ भन्नु मिल्दैन।
जेनजी आन्दोलनले अझै पनि केपी शर्मा ओलीको घैँटो खुलेन, घाम लागेन भन्ने आरोप धेरै लागेको छ कि केपी शर्मा ओलीज्यूलाई। के हो त, उहाँ अझै पनि नेतृत्वमा बसिरहने, उहाँ एकदम टेस्टेड, त्यो पनि फेलियर भन्ने मान्छेले आरोप लगाइरहेछ नि त।
आरोप त नेपाली समाज आरोप प्रत्यारोपको माया संस्कृति निर्माण गरेका छौँ। जिउँदो छँदाखेरि सत्य श्राप गर्ने, मरेपछि त्यो भगवान हो भन्ने नेपालको कल्चरै बनेको छ। एउटा सामाजिक सञ्जाल जे मन लाग्यो त्यो लेख्ने कल्चर हो। जेनजीका भाइ बहिनीहरू हाम्रै छोराछोरी हुन्। हामीले पनि जेनजी भन्ने यो चाहिँ विदेशी एउटा भाषा होला, तर हामीले नै प्रौढ, वृद्ध, युवा होइन, त्यसपछि अनुभवी 3-4 लिएको चाहिँ बालक, यिनीहरूको अनुभवका आधारमा समाज निर्माण हुन्छ, राजनीतिक पार्टी निर्माण हुन्छ, नेतृत्व निर्माण हुन्छ। त्यो आधारमा चलाउँ त नेकपा एमाले पनि भनिरहेछ, अरू पार्टीले पनि भनिरहेछ नि। त्यसमा जेनजीको माग भने पुरै यिनीहरूलाई नै विस्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने हो भने त्यो त्यति सान्दर्भिक हुँदैन। उहाँहरू नेतृत्व अहिले पनि केपी शर्मा ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, पञ्चायतका विरुद्धमा आन्दोलन गरेर पाउनसम्म दुःख पाएर लोकतान्त्रिक विधि र प्रक्रियामा यो मुलुकलाई फर्काएका व्यक्तित्व हुन्। उहाँहरूको कुनै योगदान छैन, अनुभव छैन, अब छोड्नुपर्छ भन्ने विषयवस्तु त भएन नि त। त्यो राम्रो हुँदैन।
मिटर ब्याजी भइरहनु पर्यो त्यसो भए, मिटर ब्याजी रूपमा ब्याज खाइरहनु पर्यो त्यसो भए,
रमेशजी, ब्याज खाइगयो भन्ने कुराहरू विषयवस्तु हुँदैन। जति अनुभव भयो, जति पाएको भयो त्यति हिसाबमा चाहिँ अगाडि राजनीतिमा पाएको हुन्छ भन्ने कुराहरू एउटा हो नै। त्यो हिसाबले नेताहरूलाई अनुमोदन गर्नुपर्छ, नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने खालको नेपाली राजनीतिको मनोविज्ञान हो। र त्यसमा चाहिँ उहाँहरूले जति बेला सक्नु भएन, सक्नुहुन्न, त्यति बेला चाहिँ विदाई गर्न त।
रिटायर हुनुपर्छ भन्ने हो। अब सकेनन् भन्ने त आयो नि सर। देश लथालिङ्ग छ, जताततै भ्रष्ट छ, जताततै घुसखोरीहरू छन्, विकास कहीँ छैन, उद्योग कलकारखाना कतै खोले छैन, यिनीहरू फेल भए यत्रो वर्ष 35-40 वर्ष यिनीहरूले लगातार शासन गरिरहेका छन्, फेल त भएन होइन र? तपाईँ एकदा अहिले पब्लिकको हिसाबले हेर्दाखेरि
राजनीतिक स्थायित्व नेपालको सबैभन्दा समस्या छ। त्यसपछि हाम्रो पुराना कतिपय संस्कृति संरचनाहरू जटिलतामा छन्। चौथो कुरा, हामीले नेपाली राजनीतिमा गाली गलौजको संस्कृति, अरूलाई आरोप लगाउने मात्रै अहिलेसम्मको जुन प्रवृत्ति र संस्कृति विकास गर्यौँ त्यसको परिणाम हो। मुलुक बन्दैछ, बनाउनुपर्छ, बनाउने जिम्मेवारी लोकतान्त्रिक गणतन्त्र यही व्यवस्थाको हो भनेर हामीले प्रचार प्रसार गर्नु र सकारात्मक कुरालाई बोक्ने, नकारात्मक कुरालाई छोड्ने, सहमति र सहकार्य र अस्तित्वको बीजारोपण गर्ने हो। आफ्नै पार्टीका नेता, आफ्नै दलको नेता, आफ्नै कार्यकर्ता साथीहरूको बतुवाई गर्ने, सत्तो श्राप गर्ने नेपाली राजनीतिमा यो गलत प्रवृत्ति हो।
गलत प्रवृत्ति। जस्तो अब हामी अन्तिमतिर आउँदैछौँ सर होइन, जस्तो तपाईँ एमालेको केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ, तपाईँलाई नेकपा एमालेका समथिङ कति 22,000 कति भन्नुभयो होइन, 2268 जना प्रतिनिधिहरूले तपाईँलाई किन केन्द्रीय सदस्यमा जिताउने, थोरै त्यो विषयमा र थोरै तपाईँको नेकपा एमाले भित्रको इतिहास किन जिताउने त तपाईँलाई भन्ने बारेमा चर्चा पारिदिनु न।
2268 जना। होइन, म विद्यार्थी काल 46 सालदेखि नै नेकपा एमालेमा आबद्ध भएर लागिरहेको छु। मैले संविधान सभाको सदस्य भएर पनि भूमिका निर्वाह गरेँ। बझाङ विकासको सन्दर्भमा मेरो कार्यक्षेत्रको बारेमा पनि मैले एक खालको योगदान दिएको छु भन्ने लाग्छ रमेशजी, होइन। अब राजनीतिक सामाजिक हिसाबले मैले पूर्ण मेरो जीवन नै राजनीतिमा होमिसकेको हुनाले राजनीति व्यवसाय होइन, पेसा होइन, एउटा समाजसेवा हो भन्ने मैले मूल मन्त्र बनाएको छु। त्यसैले नेकपा एमालेमा थुप्रो अनुभव मैले अघि पनि भने, सबै कमिटीमा काम गर्दै केन्द्रीय कमिटीमा पुगेको एक कार्यकाल भयो। त्यसैका लागि दोस्रो कार्यकाल पनि म नेकपा एमालेको केन्द्रीय सदस्य भएर सेवा गर्न चाहन्छु। होइन, मैले काहीँ कतै मन, वचन र कर्मले पार्टी, जनता, राष्ट्र, राष्ट्रियताप्रति आघात नपुर्याउने, यो देशका जनताको समृद्धि र सुख शान्तिका निमित्त लडिरहने प्रतिबद्धता भएको हुनाले मलाई पुनः चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्यको म हिस्सेदार हो। मेरो चाहिँ यहाँहरूसँग अनुरोध पनि छ अनि मेरो चाहिँ व्यक्तिगत पनि मेरो माग हो भन्ने कुराहरू पनि राख्न चाहन्छु रमेशजी।
हस्, समय दिनुभयो सर, तपाईँलाई अग्रिम शुभकामना होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, मेरो विचारलाई राख्न दिनुभयो। अनि यो 11औं महाधिवेशनलाई, राष्ट्रिय महाधिवेशनलाई तपाईँहरू सबैले सकारात्मक सहयोगका साथ प्रचार प्रसार गरेर सम्पन्न गर्नका निमित्त सबै प्रतिनिधि, आम नागरिक, सञ्चारकर्मी, सबै सुरक्षाकर्मी लगायतको सहयोग रहोस् भन्ने आशा अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद।
हस्, नमस्कार।